नमस्ते, नयाँ पुस्तामा स्वागत छ। संसारमै नेपाल बालविवाह धेरै हुने मुलुकमध्ये एक हो। बालबालिकालाई सशक्त नबनाएसम्म हामी यो रोगबाट मुक्त हुने सम्भावना देखिँदैन। बालविवाहको बोझ, सशक्तिकरणका लागि कथा। बालविवाह रोक्ने नेपालको कानुन गजबै छ, तर त्यसलाई लागू गर्नमा भने गम्भीरताको अभाव देखिन्छ।
बाराको जितपुर सिमरा कुस्मादीको सुनैना माझी 16 वर्षको मात्र हुनुभयो। सुनैनाको विवाह भएको 2 वर्ष भयो। अहिले सुनैनाको गर्भमा 7 महिनाको शिशु हुर्कँदैछ। कक्षा 5 पढ्दा पढ्दै सुनैनाको विवाह भएको थियो।
अच्छा, कितना वर्ष की उम्र में बियाह हो गया?
13।
हैं? 13 वर्ष में। अभी कितना वर्ष होता?
13 होता।
अब के बियाह भइला?
अशिक्षा र गरिबीले मुसहर डोम समुदायका अधिकांश अभिभावक आफ्ना सन्तानको जतिसक्दो छिटो विवाह गरिदिने पक्षमा देखिन्छन्। सन्तानको विवाह गरिदिएपछि आफ्नो जिम्मेवारी पूरा भएकोमा गर्व गर्ने गरेका छन्। स्थानीय कविता माझी मुसहरको पनि 13 वर्षकै उमेरमा अभिभावकले विवाह गरिदिए। अहिले 26 वर्षकी कविताको काखमा 4 सन्तान छन्। जेठो छोरा 9 वर्षको छ।
काहे बियाह जल्दी भइल?
हमर घर में बाप महतारी ना रहे तो उहे से दोसर के घास के भूसा काटत रहनी, त उहे के चलते उ घर वाला आदमी सब के चलते और काका एकनी रहे त कहलक जे दुख केतना दिन करी जे बियाह करा दे तनी अपन घर द्वार चल जाई त तैको त सुख होई कह।
कौ साल में तोहर बिया भेल?
ये 1500।
15-16 में। अभी कय गो बच्चा है?
बियाह भेला कितना दिन भेल?
3 बरिस हो गए।
अभी कथी कौ गो बाल बच्चा है?
नेपालको कानुनले 18 वर्ष उमेर मुनिका सबैलाई बालबालिका मानेको छ। 20 वर्ष पुगेपछि हुने विवाहलाई मान्यता दिने गर्दछ। गरिबी र अशिक्षाको जालोमा परेको तराईको यो क्षेत्रमा ती कानुन कहिले लागू हुन्छन् थाहा छैन।
बालविवाह रोक्ने एउटा उपाय बालबालिकाको सशक्तिकरण पनि हो। सिन्धुपाल्चोकको चौतारामा गत साता कथा लेखेर बालबालिकाको सशक्तिकरणको प्रयास गरियो। सिन्धुपाल्चोकको चौतारा साह्रै जाडोको त्यो दिन चौतारा बहुमुखी क्याम्पसमा कथा लेखन प्रतियोगिता हुँदै थियो। चिसो भुलाउने उपाय निकालियो गीत गाउने र खेल खेल्ने। प्रतियोगितामा चौतारा साँगा चोकगढी नगरपालिकाभित्रका 11वटा विद्यालयका 22 जना विद्यार्थीहरूले आफ्नै गाउँठाउँको परिवेशमा देखेका सुनेका घटनाहरूलाई कथामा उतारेका छन्। आर्थिक नेतृत्वमा महिला पछि पर्नुका कारण समस्या र समाधानको उपाय शीर्षकमा कथा लेख्नुपर्ने थियो। प्रतियोगितामा विद्यार्थीहरू निकै उत्साहित भएर लागेका थिए। प्रतियोगितामा सहभागी एकता बोर्डिङ हाई स्कुलका विद्यार्थी साथी नवीन श्रेष्ठले आफ्नै समाजमा महिलामाथिको विभेदको बारेमा यस्तो लेख्नुभयो।
महिला आर्थिक नेतृत्वमा किन पछि पर्यो, त्यसको कारण, समस्या र समाधान को विषय लिएर कथा लेखन प्रतियोगितामा भाग लिएको थिएँ। यो कथामा भाग लिन पाउँदा मलाई एकदम खुसी लागेको छ र आफूले आफूलाई भाग्यमानी पनि ठान्छु।
समाजमा मेल खाने खालको कथा लेखन प्रतियोगिता भएको हुँदा यस कथाबाट महिलामाथि भएका विभेद उजागर हुनेछन्।
हाम्रो समाजमा महिलाहरूलाई कुनै पनि अब यस्तो काम गर्नु हुँदैन, महिलाहरूलाई जहाँ पाए त्यहीँ पठाउनु हुँदैन भन्ने यस्तो नकारात्मक सोचहरू छ। यस्तो सोचहरूलाई चाहिँ हामीले विभिन्न अब कार्यक्रमहरू गरेर यस्तो सोचहरू राख्नु हुँदैन भन्ने सल्लाह दिन चाहन्छु।
हस् त, आजलाई यति नै। भोलि फेरि भेटौँला। नयाँ पुस्ता हेरिदिनु भएकोमा धेरै धन्यवाद। Bye bye.